NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली नेता, सचिव, पूर्व उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री रघुवीर महासेठ हुनुहुन्छ। रघुवीर महासेठजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर सबैको ध्यान छ काङ्ग्रेस एमाले गठबन्धनतिर। तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री, 3 महिना पुग्न लाग्यो, डेलिभरी दिन त सक्नु भएन, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, नेकपा एमाले र काङ्ग्रेसको बीचमा चुनाव पछाडि नै गठबन्धन मार्फत सरकारमा आउनुपर्ने हो। तर यी दुईटा ठुला पार्टीहरू अर्थात् हाम्रो बुद्धि चाहिँ अलिक पछाडि आयो। आज सुरुमै यदि नेकपा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको भए यो 2 साल जुन समय खेर गयो त जाने थिएन। यद्यपि अहिले भर्खर 100 दिन पनि भइसकेको छैन। विश्वास हुनुहोस्, यो सरकार जो अहिले नेकपा एमालेको नेतृत्वमा बनेको छ, भोलि नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने छन्, यो दुईटा बाहेक अर्को विकल्प यो देशमा मैले देखेको छैन।
त्यसो भए सरकारले जनताको लागि काम गर्नु पर्यो। तपाईँ त काङ्ग्रेस एमाले गठबन्धन बन्नुपर्छ भनेर गृह कार्य गरेको नेता हो नि त, तर पनि अहिले आएर खोइ त परिणाम, खोइ विकास समिति, खोइ भ्रष्टाचार अन्त्य सुशासन। रघुवीर महासेठजी,
होइन होला, बिग्रेको काम, मानुस बाटो बिग्रियो एकछिनको लागि, घरै बिग्रियो, मर्मत गर्न समय लाग्छ कि लाग्दैन? लेबर खोज्नु पर्यो, मेटेरियल खोज्नु पर्यो। अहिले 100 दिन त पुग्न दिनुहोस्। विश्वस्त हुनुहोस्, तेस्रो विकल्प वा दोस्रो र तेस्रो विकल्प अहिले छैन। यद्यपि केही शक्तिहरू, केही मान्छेहरू यो गठबन्धन तोड्नमा लागेको हुन सक्छ, म स्योर छैन, तर काङ्ग्रेस र एमालेको विकल्प अहिले चाहिँ कुनै तेस्रो वा दोस्रो शक्ति बन्न सक्दैन।
त्यसैले काङ्ग्रेस एमाले गठबन्धनको विकल्प अहिले छैन, तर प्रचण्डको भनाइ छ सरकारले काम गर्न सकेन, भ्रष्टाचारलाई संरक्षण गर्यो।
अहिले छैन। प्रचण्डजीको नेतृत्वमा काङ्ग्रेस पनि लामो समयसँग बस्नु, मतलब उहाँहरूको काङ्ग्रेस बस्ने काम गरेको थियो। हामी पनि, मै अब उपप्रधानमन्त्री सहित 4 महिनासम्म उहाँसँग बसेँ। तर देशको जुन परिस्थिति पहिलादेखि नै, हामी जानुभन्दा पहिलादेखि नै जुन बिग्रेको थियो, त्यो 4 महिना त 100 दिन पछि अलि नै हामीले काम गर्न पायौँ, त्यसमा हामीलाई त बनाउनै लाग्यो। अब सुरुदेखि बिग्रिएको काम यो सरकार अर्थात् भनौँ न नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा बनेको यो सरकारलाई त केही दिन त बिग्रेको काम सपार्नमा समय त लाग्छ। तर ढुक्क हुनुहोस्, हाम्रा पार्टी अध्यक्ष जसलाई आज नेपाली काङ्ग्रेसले पनि विश्वास गरेको छ, उहाँ दूरदर्शी हुनुहुन्छ, उहाँ देशलाई हिजो पनि 42 महिना बस्दाखेरि एउटा ठाउँमा पुर्याउनु भएको थियो। अझ पनि उहाँबाट नै त्यो काम हुन्छ भनेर म त्यो पार्टीको एउटा नेता कार्यकर्ता भएर भनेको होइन, नेपाली जनतामा अहिले भएका नेताहरूमध्ये ओलीजी नै जनताका प्यारा नेता छन्, किनकि उहाँले त गरेर देखाइसक्नु भएको छ नि। सम्पर्कमा उहाँ कति गर्नुभयो, कति भनौँ न, आज प्रधानमन्त्री चलाउनु भयो 9 महिना र 42 महिना, 4.5 वर्ष चलाउनु भयो, मोटामोटी 4.5-5 वर्ष चलाउनु भयो।
तर परिणाम त पाएन नि त देशमा, खोइ त प्रगति, उन्नति, विकास, रोजगारी रघुवीरजी
अब सुन्नुहोस्, अब पुरानै कुरा म कति झिकौँ।
है, तर पनि देशमा चाहिँ जनताको चाहना अनुसार काम हुनु पर्यो।
सुन्नुहोस्, 42 महिनामा उहाँले जुन फड्को मार्नु भएको थियो, चाहे त्यो भौतिक विकासको क्षेत्रमा होस्, चाहे आर्थिक विकासको क्षेत्रमा होस्, चाहे त्यो आर्थिक वृद्धि दर होस्, करिब करिब 7% आर्थिक वृद्धि दर लानु भनेको कम कुरा त थिएन त्यो बेला। संसारको 10 देशमध्ये पार्टी अध्यक्ष केपी शर्मा ओलीको पिरियडमा 10 देशमध्ये एक देश परेको थियो नेपाल आर्थिक वृद्धिको क्षेत्रमा। भनेपछि यो हामीले मूल्याङ्कन गर्नु पर्दैन। अहिले त भर्खर उहाँ आउनुभएको छ, जुन एउटा छ 100 दिन हेरौँ, अब हनीमुन डे त म भन्न चाहन्न, तर 100 दिन हेरौँ, त्यो 100 दिनमा हो म एउटा कुरा मान्छु, आउने बित्तिकै सबै खराब कामहरू ठिक हुँदैन। तपाईँले भ्रष्टाचार कुरा गर्नुभयो होला, भ्रष्टाचार छ, भ्रष्टाचार छँदै छैन त मैले भनेको होइन, तर त्यो बन्द गर्नलाई, समाप्त गर्नलाई पनि समय त चाहिन्छ त। जडा गाडिसकेको भ्रष्टाचारलाई त्यत्तिकै आएको 100 दिनभित्रै त्यो समाप्त हुँदैन। यसको लागि अब अलिकति नियम कानुन पनि परिवर्तन गर्नुपर्छ। जो कानुन बनाउने हुन्छन्, जो भ्रष्टाचार हेर्ने हुन्छन्, उही भ्रष्टाचारमा लिप्त भएको छ। पहिलाको इतिहास हेरौँ।
तर प्रचण्डको भनाइ छ जुनसुकै बेला पनि केपी शर्मा ओलीले गठबन्धन तोड्नुहुन्छ।
हेर्नुहोस्, हिजोको परिस्थिति छुट्टै थियो, आजको परिस्थिति छुट्टै छन्। हिजो 32 सिट जितेको नेकपा माओवादी केन्द्रले काङ्ग्रेस र एमालेलाई नचाई नचाई आफू चाहिँ कुर्सीमा बस्नुभएको थियो। त्यही कुरा हिजो नै 79को चुनाव पछाडि नै एमाले र काङ्ग्रेसले बुझेको भए, यी दुईटा पार्टीका नेता, खास गरिकन काङ्ग्रेसका नेताले बुझेको भए आज यो देशको परिस्थिति छुट्टै हुन्थ्यो। यद्यपि बिग्रिसकेको छैन। हाम्रा काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउपाजी पनि अनुभवी हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँको अहिलेको जुन अडान छन् कि काङ्ग्रेस एमाले मिलेरै बाँकी अवधि चलाउनुपर्छ, त्यो अडानप्रति म उहाँलाई सम्मान गर्छु। र गठबन्धन तोड्ने भनेको एमाले तोड्दैन, ढुक्क हुनुहोस्, त्यो तोड्दैन, तोड्ने भनेको काङ्ग्रेस हो।
एमाले तोड्दै तोड्दैन,
अब काङ्ग्रेसमा जबसम्म काङ्ग्रेसका सभापतिजी चाहनुहुन्छ यो गठबन्धन रहन्छ, जब उहाँले अब यो गठबन्धन तोडो उहाँको मनभित्र त्यो उत्पन्न भयो भने टुट्छ। यो काङ्ग्रेसमाथि निर्भर छ कि यो गठबन्धन कति दिन लाने।
त्यसो प्रचण्डले गठबन्धन तोड्न सक्ने सम्भावना देखिँदैन अहिले।
जबसम्म काङ्ग्रेस सकारात्मक हुन्छ, प्रचण्ड त के संसारको कुनै पनि शक्तिले यो गठबन्धन तोड्न सक्दैन।
तर प्रचण्डको भनाइ छ यो सरकार जतिन्जेल राखे उति नै देशमा छ नि विकृति हुन्छ, विसङ्गति हुन्छ, भ्रष्टाचार बढ्छ। यो सरकारले सिनको पनि भएको छैन क्या, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
18 महिना प्रचण्डजीले चलाउनु हो। व्यक्तिगत रूपमा म प्रचण्डजीसँग कुनै एङ्गलबाट उहाँलाई नराम्रो चाहिँ म भनौँ न प्रभावित भएकै मान्छे हो। पर्सनल्ली त मैले भन्दिएँ नि, प्रभावित भएकै मान्छे हो।
तपाईँको राम्रो सम्बन्ध छ नि त।
जनयुद्ध कालमा पनि म उहाँलाई भेटेकै हो, उहाँसँग मिटिङ गरेकै हो, बाहिर मैले भनेको छैन। आन्दोलनमा ल्याउनलाई पनि वामदेवजीको नेतृत्वमा म पनि गएर इन्डियामा कुराकानी गरेकै हो। व्यक्तिगत रूपमा उहाँ धेरै राम्रो हुनुहुन्छ। तर अहिले जुन उहाँले त वास्तवमा यो सरकारलाई टिकाउन सारा शक्ति लगाउनु पर्थ्यो।
प्रतिपक्षमा बसे पनि उहाँले यदि देश र जनताको उहाँकोमा माया छ भने उहाँले यही गठबन्धनलाई टिकाउन लाग्नुपर्छ। होइन भने देश भए पो हामी छौँ, देशै नहुने हो भने त हामी हुन्छौँ। त्यस कारणले प्रचण्डजीले यो गठबन्धन तोड्नमा यदि प्रयास गरिरहनु भएको छ भने त्यो गलत काम हो। उहाँले त्यो प्रयास छोड्नुपर्छ। यो सरकारलाई नै टिकाउन उहाँ लाग्नुपर्छ। यो सरकार गलत गर्छ भनेदेखि उहाँले आलोचना पनि गर्नु पर्यो, सरकारको विरुद्धमा गयो भइहाल्यो। यदि राम्रो गर्छ भने त्यो कुरोलाई प्रचण्डजी अर्थात् नेकपा माओवादीले, केन्द्रले यो सरकारलाई साथ दिनु पर्यो। 18 महिना उहाँले के काम, एउटा काम गरेको राम्रो देखाउनुहोस् त मलाई। 18 महिनामा हामी थियौँ, हामी पनि
तर उहाँको भनाइ छ मैले जति काम कसले गर्यो, तपाईँ त प्रचण्डको क्याबिनेटको मन्त्री हो, प्रधानमन्त्री हो नि त।
ठिक छ।
नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, सुन प्रकरण, कृष्णबहादुर महरालाई गिरफ्तार प्रकरण,
मैले यो सरकारले केही गर्दै सुन्नुहोस्, म तपाईँलाई भन्छु, कृष्णबहादुर महाराजीलाई जो हाम्रा पूर्व सभामुख पनि हुनुहुन्छ, देशको सम्मानित व्यक्ति नै हुनुहुन्छ, त्यो एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला उहाँले समात्ने काम भएको थियो। माओवादीले प्रधानमन्त्री भएको बेला उहाँले समातेको होइन, एउटा कुरा। दोस्रो, सुन प्रकरणको पनि इन्क्वायरी केपी ओलीको सरकारले नै गरेको थियो। ललिता निवासको छानबिन पनि केपी ओलीकै सरकारले सुरु गरेको थियो। भने अहिले यो सब मैले गरेको छु, सायद उहाँको मुखबाट मैले सुनेको छैन,
नक्कली भुटानी शरणार्थी प्रकरण मेरै अन्तर्वार्तामा भन्नुभएको छ प्रचण्डले जनता जान चाहन्छन् कार्यक्रम सबै मैले गरेको हुँ।
होइन उहाँले केही
यो देशमा भ्रष्टाचारलाई कारवाही गर्ने जेलमा खोज्ने म मात्र हुँ भन्ने उहाँको भनाइ छ।
होइन, उहाँले केही गर्नु भएकै छैन, त्यो मैले भन्न खोजेको होइन। तर त्यो बहादुर रायमाझी के यो हामी जुन प्रकरणभित्र भुटानी शरणार्थी प्रकरणको वरिपरि उहाँले राखेर जुन अहिले पनि उहाँ जेलमा हुनुहुन्छ, अरू चाहिँ छुट्ने, उहाँ किन नछुट्ने, उहाँ किन नछुट्ने? त्यो पनि त्यो बेलाको सरकारको पूर्वाग्रहीको कारणले उहाँ अहिले पनि भित्र हुनुहुन्छ। नेकपा एमाले निलम्बन गरिसकेको छ। हामीले भनेका छौँ यदि त्यो बहादुर रायमाझी अपराधी हो भने सजाय पाउनुपर्छ र उसलाई सरकारले कारवाही गर्नै पर्छ। तर यदि पूर्वाग्रही तरिकाले अरूलाई छोड्ने उहाँलाई राखेको हो भने के नेकपा माओवादी छोडेर नेकपा एमाले प्रवेश गर्नु के त्यो बहादुर रायमाझीको गल्ती हो र वा गल्ती थियो र? एमालेमा प्रवेश गरे वापत नै उहाँलाई विभिन्न बहानामा अहिलेसम्म थुन्नु त्यो न्यायसङ्गत कुरा हो र? होइन नि त। त्यसैले म यतापट्टि धेरै जान चाहन्न। अझ पनि भन्छु, प्रचण्डजी जनताबाट खारिएर आएका नेता हुनुहुन्छ। उहाँले आफ्ना व्यक्तिगत स्वार्थहरू छोड्नु पर्यो। जबसम्म उहाँमा आफ्ना व्यक्तिगत महत्वाकांक्षा जागिरहन्छ, उहाँमा भएका गुणहरू दिन प्रतिदिन समाप्त हुँदै जान्छन्। उहाँलाई माओवादीको नाममा हामीले धेरै हेला पनि गर्नु भएन, गाली गर्नु पनि भएन, तर प्रचण्डजीले पनि आफूलाई सुधारेर आउनु पर्यो जनताको बिचमा। तपाईँ हेर्नुहोस्, पहिलो संविधान सभामा उहाँहरूको जल्दो बल्दो इतिहास हेर्नुहोस् त, कति सिट ल्याउनु भएको थियो। दोस्रोमा घट्दै गर्दै गर्दै 79कोमा कति ल्याउनु भयो, कति जित्नुभयो? उहाँ 18वटा सिट जित्नु भएको जम्मा। एमालेसँग गठबन्धन थियो, झन्डै 36वटा, 50% तल भयो। अब आउन दिनुहोस् न 84को चुनाव। अनि उहाँले उहाँको पार्टी र उहाँ कति लोकप्रिय हुनुहुन्छ त्यसपछि थाहा पाउनुहुन्छ। त्यसैले म प्रचण्डजीसँग पनि तपाईँकै मिडिया मार्फत अनुरोध गर्न चाहन्छु कि यो सरकार गठबन्धन तोड्ने होइन, यो गठबन्धनलाई अझ बलियो कसरी बनाउने हो।
तर रघुवीर महासेठजी, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, यो गठबन्धनको कुरा गरिरहँदाखेरि, हामीले यो देशको कुरा गरिरहँदाखेरि माओवादी एमाले गठबन्धन भत्काउन केपी शर्मा ओली लागिरहँदाखेरि तपाईँले भन्नुभएको होइन बालुवाटारमा पुगेर केही हुँदैन, तपाईँ प्रधानमन्त्री भइराख्नुहुन्छ भनेर तपाईँले पनि झुट बोल्नुभयो नि। किन झुट बोल्नुभयो? रातारात तपाईँ पुग्या होइन भने मध्यराति प्रचण्डलाई भेट्न बालुवाटार।
होइन। यसमा तपाईँको कुरा सही हो।
म पुगेकै हो। मेरो र पूर्व प्रधानमन्त्रीको बिचमा, त्यो बेलाको प्रधानमन्त्रीको बिचमा लामो कुराकानी पटक पटक भएकै हो। जब नेपाली काङ्ग्रेसका पार्टी अध्यक्ष र एमालेका पार्टी अध्यक्ष दुईजनाको सहमति केमा भयो भने कि यही गठबन्धन बाँकी अवधि चलाएर देश
सहमति भइसक्यो हो त। बालकोटमा तपाईँ पुगेर आउनु भएको थियो त्यतिखेर केपी शर्मा ओलीलाई भेटेर, अनि फेरि तपाईँ बालुवाटार पुग्नुभयो।
होइन होइन त्यो बेलासम्म सुन्नुहोस् न, हो त्यो बेलासम्म त केही पनि भएको थिएन।
असार 18 को कुरा गरेको मैले।
सुन्नुहोस्, म होइन, म त उहाँसँगको कुरा 17 गते राति 9:30 बजे हामी अन्तिम पटक हामी बस्यौँ। त्यसपछि 18 होइन, म र उहाँ बस्यौँ
को को बस्यो? तपाईँ र प्रचण्ड बस्नुभयो। अनि तपाईँले के भन्नुभयो त त्यतिखेर?
र होइन, वास्तवमा त्यो बेलासम्म सरकार गठबन्धन टुट्ने कुनै कुरा थिएन।
शङ्कर पोखरेल अर्को गठबन्धन बनाउन लाग्नु भएको थियो, रातारात खाका तयार भइसकेको थियो, अनि तपाईँले गएर झुटो बोलिदिनु त बालुवाटारमा गएर।
होइन, सुन्नुहोस् न, होइन मैले कुनै झुटो म सुन्नुहोस् न, पार्टीको काम ए
तपाईँ शक्तिशाली मान्छे, प्रचण्डको विश्वासिलो मान्छे, केपी शर्मा ओलीको विश्वासिलो मान्छे, तपाईँले धोका दियो हो नि त्यतिखेर प्रचण्डलाई त।
सुन्नुहोस्, होइन मैले प्रचण्डजीलाई कुनै धोका दिएको होइन। हेर्नुहोस् है, पार्टीको काम पार्टीले गरिरहेको थियो, सरकारको काम हामीले गरिरहेको थियौँ। सरकारको उप प्रधानमन्त्रीको नाताले यो सरकारलाई टिकाइराख्न म प्रचण्डजीसँग सल्लाह गर्दै थिएँ। उता यो गठबन्धन तोड्नलाई पहिलादेखि त होइन, त्यो अपरझट भएको घटना हो। फेरि म तपाईँलाई भन्थ्यो अपरझट भएको त्यो होइन, त्यो करिब करिब मलाई लाग्छ आसारमा जुन हामी दही चिउरा खान्छौँ धान रोप्ने दिन,
अपरझट रातारात भएको हो र काङ्ग्रेस एमाले गठबन्धन असार 15 शेरबहादुर देउवा आजु देउवा गएर केपी शर्मा ओलीसँग वार्ता गरिसकेपछि सुरु भयो।
यो त्यो 3 दिनको यो प्रगति हो,
काङ्ग्रेस एमाले गठबन्धन 3 दिनमा बन्यो।
3 दिनमा बन्यो। त्योभन्दा पहिले केही चर्चा पनि थिएन।
अनि बालुवाटारमा तपाईँ जानुभयो, बालकोटबाट सन्देश लिएर जानुभयो नि त फेरि
ठिक हो, त्यो बेलासम्म मैले भने नि, जतिखेर म गएँ हाम्रो पार्टी अध्यक्ष पनि र म पनि यही सरकारलाई टिकाउन राख्नुपर्छ हामी लाग्यौँ। तर यहाँ कुरा खेल अर्कै भयो नि त। फेरि प्रचण्डजी यता एमालेसँग पनि यही गठबन्धन टिकाउँ भन्ने, उता काङ्ग्रेससँग गएर पनि उहाँ गोप्य रूपमा वार्ता गर्ने, एमालेलाई निकालेर फेरि काङ्ग्रेस र माओवादीको सरकार बनाऊ भने यो कुरा त एक कान दुई कान खुला मैदान त भइसकेको थियो। विदेशी शक्तिहरू त लागेकै थियो, देशभित्रका शक्ति पनि लागेकै थियो। जब नेकपा एमाले हेऱ्यो कि अब प्रचण्डजी नेकपा माओवादी एमालेसँग गठबन्धन तोडेर र काङ्ग्रेससँग गठबन्धन बनाउन गइरहेको छ वा जाने सम्भावना छ, जब काङ्ग्रेससँग कुराकानी गरिसकेपछि हाम्रा काङ्ग्रेसका सभापतिजीले नेकपा एमालेको अध्यक्षलाई लौ अब प्रचण्डजीले यसरी कुराकानी गरेको हुनाले अब यो गठबन्धन अब हामीसँग फेरि पनि अब कुरा चलिरहेको हुनाले अब एमाले र काङ्ग्रेस मिलेर जाउँ, माओवादीलाई 18 महिना चलाइसक्नुभयो, 32 सिट भएको पार्टी, अब दुईवटा लार्जेस्ट पार्टी मिलेर चलाउँ, माओवादीसँग हामी पनि नजाउँ, माओवादीसँग तपाईँहरू पनि नजानु। जब दुईवटा अध्यक्ष बिचमा सहमति भइसके पछाडि 17 गते राति मात्रै त्यो घटना परिपक्व भएको हो। हेर्नुहोस्,
होइन? 17 गते राति परिपक्व भयो, तर 18 गते तपाईँले बालुवाटारमा गएर झुटो बोलिदिनु भयो नि त।
होइन 18 गते मैले झुटो बोलेको छैन है फेरि, होइन
प्रचण्डको भनाइ केपी शर्मा ओलीले रघुवीर महासेठलाई पठाउनु भयो, अघिल्लो दिन भन्नुभयो रातारात।
17 गते घटना हो त्यो, 18 को होइन। 18मा त
18 गते बिहान फेरि केपी शर्मा ओली बालुवाटारमा गएर भनिदिनु भयो नि त,
होइन, म भन्दैछु तपाईँको,
बाँचुन्जेल छ नि, मरे पनि बाँचे पनि स्वर्गै जाउँला नर्कै जाउँला भनेर भने होइन।
होइन त्यो 18 गते घटना होइन, म तपाईँलाई भनिदिउँ सुन्नुहोस्। यो 17 गते फर्स्ट आवरमा दुईटा पार्टी अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष र हाम्रा एमालेका संसदीय पार्टी अध्यक्ष, दुईटा जनाको बिचमा झन्डै 3.5 घन्टा कुराकानी भएको हो। त्यसपछि भएको हो, म मेरो कुरा हो, म 18 गते पनि भएको म भन्दैछु।
17 गते भएको, 18 गते होइन, प्रचण्डले 18 गते भनिरहनु भएको छ।
17 गते 3.5 घन्टा कुरा भइसके पछाडि त्यो दिन म विराटनगरबाट भर्खर आएको थिएँ। त्यसपछि मेरो र प्रधानमन्त्रीजीको बिचमा पनि झन्डै 1 घन्टा 1.5 घन्टा कुराकानी भएको हो। त्यसपछि मेरो अध्यक्षसँग कुराकानी भएकै हो, एमाले अध्यक्षसँग। उहाँले होइन यही सरकारलाई टिकाउने कुरा पनि गर्नुभएको हो, म पनि गरेकै हो। तर 17 गते जब काङ्ग्रेससँग आन्तरिक रूपमा एउटा टिम गएर वार्ता गर्न गएको भनेर हामीले थाहा पाएपछि, अर्थात् नेकपा एमाले थाहा पाएपछि
शङ्कर पोखरेललाई पठाए होइन भने वार्ता गर्न काङ्ग्रेस एमाले गठबन्धनको सूत्रधार तपाईँ शङ्कर पौडेल जोसुकै होस्, तर केपी शर्मा ओलीले विश्वास गरेर पठायो नि त।
सुन्नु, यो 17 गते घटना हो, 17 गते घटना हो।
17 गतेको हो, अनि 18 गते बालुवाटार किन जानुभयो त केपी शर्मा?
म भन्छु गठबन्धन हो, बालुवाटार म 17 गते गएर मैले भनेकै हो प्रधानमन्त्रीजीलाई, त्यो बेलाको अहिलेको पूर्व प्रधानमन्त्रीजीलाई, भोलि हाम्रा पार्टी अध्यक्ष आउनुहुन्छ, तपाईँहरू फेरि पनि एक राउन्ड मैले सुन्नु
तपाईँ ढुक्क भएर जानुहोस्, गठबन्धन नतोड्ने भनेर तपाईँले भनेको। केपी शर्मा ओली पनि यो गठबन्धनको पक्षमै हुनुहुन्छ भनेर तपाईँले बालुवाटारमा भने होइन प्रचण्डलाई।
सुन्नु बालुवाटारमा गएर मैले भनेकै हो, 17 गतेको कुरा गर्दैछु म, 18 गते पार्टी अध्यक्ष जानुभएकै हो, नगएको होइन, उहाँ जानुभएको हो। उहाँले भन्नुभएको हो कि तपाईँले एकातर्फ हामीसँग गठबन्धनमा बस्ने अनि आन्तरिक रूपमा काङ्ग्रेससँग पनि वार्ता गर्ने, एमाले बिनाको सरकार कसरी बनाउने, त्यसमा चाहिँ तपाईँ एउटा रोडम्याप तयार गरिरहनु भएको कुरा हामीले पनि सुनेका छौँ। त्यस कारणले अब तपाईँ चाहिँ गर्नुहुने कुराकानी हामीले किन गर्न नहुने? उहाँले त्यो कुरा पनि गर्नुभयो। प्रचण्डजीले आधा कुरा सुनाउनु भयो, आधा कुरा सुनाउनु भएन मिडियालाई। जुन हाम्रो पार्टी अध्यक्षले भन्नुभयो उहाँलाई, तपाईँले काङ्ग्रेससँग कुराकानी गर्न मिल्ने, काङ्ग्रेसले तपाईँसँग कुराकानी गर्न मिल्ने, अनि काङ्ग्रेसले हामीसँग कुराकानी गर्न नमिल्ने, हामीले काङ्ग्रेससँग कुराकानी गर्न नमिल्ने, ठिक छ, यही गठबन्धन अगाडि बढाउँ, तर काङ्ग्रेससँग
तर नर्क र स्वर्ग जान चाहिँ हामी दुवैजना तयार छौँ भनेर केपी शर्मा ओलीले भने होइन त्यतिखेर।
यो 17 गतेको बिहान कुरा हो के, होइन होइन, 18 गते उहाँले भन्नुभएको छैन,
18 गतेको होइन यो, तर प्रचण्डको भनाइ चाहिँ 18 गते केपी शर्मा ओलीले आएर मलाई झुट बोल्नुभयो,
17 गते 18
मध्यराति 17 गते सम्झौता भयो 7 बुँदे, तर बालुवाटारमा आएर भन्नुभयो कहाँ हो नि यो तस्बिर पनि कहिलेको छाप्यो मिडियाले, मलाई थाहा नै छैन प्रचण्डजी भनेर केपी शर्मा ओलीले भन्नुभयो क्या।
होइन होइन, यो
मेरो अन्तर्वार्तामा प्रचण्डले भन्नुभएको छ केपी शर्मा ओलीले झुट बोल्नुभयो, उहाँ जस्तो झुट बोल्न सक्ने नेता संसारमा कोही छैन भनेर उहाँले तर्क गर्नुभयो। फेरि
अब यो त हेर्नुहोस्, तर्कको लागि तर्क हो। पार्टी अध्यक्ष अहिलेको प्रधानमन्त्रीजी 18 गते त्यस्ता कुराहरू गर्नुभएको हुँदै होइन, उहाँ त्यो कुरा गर्नुभएको हो। 17 गते फर्स्ट आवरमा त्यो कुराकानी भएको, प्रचण्डजीले पनि मलाई सुनाउनु भएको कि अहिले भर्खरै क्याबिनेटभन्दा अगाडि हामी बसेका थियौँ, उहाँ खुसी हुनुहुन्थ्यो, तर काङ्ग्रेसबाट पनि हामीलाई त्यही बेलामा क्याबिनेटमा बस्दा बस्दै हामीले के थाहा पाएको थियौँ कि काङ्ग्रेस र माओवादी बिचमा एक ठाउँमा वार्ता भइरहेछ। जब यो वार्ता भइरहेछ, जब हामी सरकारमै छौँ भनेपछि काङ्ग्रेससँग वार्ताको लागि टिम तयार गर्नुपर्ने त जरुरी थिएन। मेरो चाहना थियो काङ्ग्रेस र एमालेको गठबन्धन सरकार बनोस्, त्यो त चुनावको लगतै मेरो चाहना थियो।
तपाईँको चाहना थियो गठबन्धन नतोड्ने,
मैले काङ्ग्रेसका धेरै
18 महिनापछि भए पनि बन्यो, ढिलो भए पनि बन्यो, त्यसमा तपाईँको माग पनि सम्बोधन भयो,
बन्यो माग नभनौँ, एउटा कुरो म भन्छु, राजनीतिकमा कुनै चिज असम्भव हुँदैन, कुनै चिज असम्भव हुँदैन।
तपाईँको चाहना।
जसरी मैले भने बाँकी अवधिसम्म यो सरकार जान्छ, तर यो सँगसँगै अर्को पनि मैले भने तपाईँलाई, यो सरकार जाने नजाने त्यो काङ्ग्रेसमाथि निर्भर छ। एमाले ढुक्क छन्, एमाले इमान्दारी साथ यो गठबन्धन टिकाउन लाग्छ र जुन हाम्रो र काङ्ग्रेसको बिचमा एउटा आन्तरिक समझदारी छ त्यो नेकपा एमाले इमान्दारी साथ पुरा गर्छ, तलमाथि गर्दै गर्दैन, एक इन्च पनि तलमाथि गर्दैन
यो सरकारको छैन आयु अब काङ्ग्रेसको कोर्टमा बल्छ,
छ। यसमा दुई मात्रै कुरा होइन।
शेरबहादुर देउवाले चाहुन्जेल छ नि यो सरकार कसरी ढाल्न सक्छ।
यदि हामीले तोड्न चाह्यो भने हाम्रो कोटमा बल छ, हामी तोड्न चाहँदैनौँ। हामीले देश र जनताको हितमा अब यो गठबन्धनको विकल्प अर्को हुन सक्दै सक्दैन र यो सरकारले राम्रो काम गरेन भने यो दुइटै पार्टीको भविष्य पनि राम्रो हुँदैन। फेरि तपाईँ ढुक्क हुनु, अन्तिम अवसर हो, अन्तिम अवसर हो, जनताले सिद्ध्याउँछ।
यो अन्तिम अवसर हो तपाईँहरूको लागि, काङ्ग्रेस एमाले गठबन्धनलाई यो अवसर चुकाउनु भयो भने तपाईँलाई जनताले नै सिद्ध्याउँछ। जनता भनेको जनार्दन हो, शक्ति हो। त्यसो भए यो गठबन्धन आज प्रचण्डले, रवि लामिछानेले, माधव नेपालले चाहेर पनि टुट्दैन, फुट्दैन।
संसारको कुनै पनि शक्तिले चाहेर टुट्दैन जबसम्म काङ्ग्रेस इमान्दार हुन्छ।
अब तपाईँ नेतृत्व हस्तान्तरणमा तयार हुनुहुन्छ, काङ्ग्रेसलाई दिनुहुन्छ,
किन नदिने काङ्ग्रेस, किन छोड्नुहुन्न?
केपी शर्मा ओलीले छोड्नुहुन्छ प्रधानमन्त्री 2 वर्षमा?
जुन समझदारी भएको छ, नेकपा एमाले समझदारी अनुसार जान्छ नै, एक इन्च तलमाथि गर्दैन, त्यो म तपाईँलाई भन्न चाहन्छु।
समझदारी अनुसार उहाँ जानुहुन्छ। अनि संविधान संशोधन तपाईँहरूको मुख्य एजेन्डा होइन।
संविधान संशोधन किन गर्ने, के के लागि गर्ने?
हेर्नुहोस्, संविधान भनेको बाइबल होइन, रामायण होइन, गीता होइन, कुरान होइन। समय काल परिस्थिति देश र जनताको हितमा हुने गरी कुनै बेला संविधानमा तोकिएको अनुसार संविधान संशोधन गर्न सकिन्छ। अब कुरा उठ्छ कि संविधान संशोधन गर्ने कि नगर्ने हो। संविधान संशोधन गर्नुपर्छ, तर सकभर हामी त्यो संशोधनमा सबै पार्टी, दुई तिहाई मात्र होइन, जसरी नेपालको दोस्रो नक्सा हामीले प्रकाशित गर्यौँ, लिपियाधुरा, लिपुलेख, कालापानी, त्यसमा यो देशका सम्पूर्ण पार्टी सर्वसम्मत रूपमा निर्णय गर्यो कि गरेन? हाम्रो पनि चाहना छ सर्वसम्मत रूपमा निर्णय होस्, तर कसैले यदि संशोधन गर्नै हुँदैन सोचको साथ अगाडि बढ्छ भने त्यतिखेर हामीले दुई तिहाईको कुरा चाहिँ सोच्नुपर्छ।
तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा, संविधान संशोधन गर्दाखेरि मधेसलाई अधिकार दिने कि नदिने?
मधेस छुट्टै देश हो, देश त छुट्टै होइन त, 7 प्रदेश मध्ये एउटा प्रदेश हो। अनि मधेसलाई छुट्टै के अधिकार दिनु पर्यो? संविधानले जुन अधिकार 7 प्रदेशलाई दिएछ त्यही अधिकार मधेस प्रदेशलाई दिन्छन् र मधेस प्रदेशलाई त दिनै पर्दैन नि, संविधानले अलरेडी दिइसकेको अधिकार हो। जहाँसम्म समानुपातिको कुरा गर्नुभयो, अब अहिले त्यो बेलाको परिस्थितिमा माओवादीहरू मित्रहरू भर्खर भर्खर जनयुद्धबाट आउनुभएको थियो, उहाँहरूको पनि आफ्नो एउटा चाहना थियो। उहाँको कुरा गर्नुहुन्छ भने त 14 प्रदेशको माग थियो त्यो बेलामा उहाँहरूको, हुँदै हुँदै उहाँहरू 11 12मा झर्नु भएको थियो। अब मेरो कुरा के छ भनेदेखि समानुपातिक वास्तवमा नेपालमा चाहिन्छ कि चाहिँदैन? पहिले एकछिन होइन, एकछिन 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 मेरो कुरा सुन्नुहोस्।
तपाईँ भन्नुहुन्छ समानुपातिक निर्वाचन प्रणाली कतिको उचित छ हाम्रो देशमा?
आज मलाई मेरो कुरा सुन्न तपाईँले मलाई बोलाउनु भएको छ। समानुपातिक जरुरी छ कि छैन नेपाल जस्तो सानो देशको लागि? आर्थिक रूपमा हामी सम्पन्न नभएको देश हौँ, हामीसँग स्रोत साधनको कमी छैन, तर विभिन्न कारणले हामीले जहाँ पुग्नु पर्थ्यो अहिलेसम्म पुगेका छैनौँ। तपाईँले संविधान संशोधन कुरा उठाउनु भयो हो, जरुरी परेछ भने गर्नुपर्छ। जहाँसम्म समानुपातिको कुरा हो, अहिले नेपालको जनसङ्ख्या 2.75 करोड, 2.75 करोडमध्ये झन्डै 50-60 लाख अहिले हाम्रो विदेशमा काममा साथीहरू जानुभएको छ। 2.75 करोड भएको देशमा 275 प्रतिनिधि सभाको सदस्य चाहिन्छ कि चाहिँदैन? 275 प्रतिनिधि सभाको सदस्य, त्यसको पिएलाई जोड्नुहोस्, झन्डै झन्डै 45देखि 50 हजार तलब खाइरहेको छ। 275 जना पिए, कर्मचारी, अन्य कुराहरू। यो देशको जुन अहिले आर्थिक स्थिति छ त्यो आर्थिक स्थिति अनुसार त्यति चाहिन्छ कि चाहिँदैन? इन्डियामा जानुहोस्, 545, 525 कि 545, 545, जहाँ 127 करोडभन्दा बढी जनसङ्ख्या छ।
अहिले 1 अर्ब 40 करोड पुगिसक्यो।
म त्यही भन्दैछु, 1 अर्ब 127 करोडभन्दा माथि भने मैले, 1 अर्ब 27 करोडभन्दा माथि छ, त्यहाँ चाहिँ 545। यत्रो ठुलो देशमा, अनि नेपाल जस्तो देशमा जहाँ 2.75 करोड जनता छ त्यहाँ 275 चाहिन्छ कि चाहिँदैन? त्यो चाहिँदैन, त्यो चाहिँदैन। हामीले संघीयतालाई खारिज गर त भनेका छैनौँ। धेरै भयो भने अहिले नेपाल सम्पन्न नहुन्जेलसम्म, यो मेरो व्यक्तिगत कुरा है, मेरो पार्टी कुरा होइन, मेरो कुरा मान्नुहुन्छ भने म आज नेपालमा पहिलोचोटि भन्दैछु, संघीयता वास्तवमा अहिले जुन प्रकारको देशको आर्थिक स्थिति छ धान्न सक्दैन, सक्दैन। हेर्नुहोस् एकछिन,
तपाईँले गजबको कुरा गर्नुभयो, के भने आज तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुभयो संघीयता अहिले यो देशले थेग्न सक्दैन।
होइन, खारिज गर्नुपर्छ मेरो पर्सनल विचार होइन, तर मेरो विचार के छ भने, सुन्नुहोस् न, मेरो पार्टीको विचार यो होइन, म जो आज भन्दैछु यो कुरामा मेरो व्यक्तिगत विचार के छ भने अहिले देश आर्थिक रूपमा सम्पन्न नहुनुजेलसम्म सबै पार्टी मिलेर 15 देखि 20 वर्षसम्मको लागि सङ्घीयतालाई स्थगित गरौँ,
तपाईँको व्यक्तिगत विचार त हुन्छ नि त राजनीतिमा, थाती राख्ने, संघीयता अगाडि नबढाउने।
स्थगित गरौँ, होइन स्थगित गरौँ। र जब हामी आर्थिक रूपमा सम्पन्न भइसके पछाडि फेरि संविधानमा त हामीले संविधानबाट हटाइदिने खारिज गर्ने पक्षमा म छैन, तर स्थगन गर्दा स्थगित गर्दा त्यो नराम्रो हुँदैन। र त्यो कसरी गर्ने त्यसमा त यो मेरो व्यक्तिगत सबै पार्टी
देश बनाउनको लागि संघीयता आज ढाडो भयो,
होइन, घाँडो त सुन्नुहोस् न, समस्या भयो, घाँडो चाहिँ म भन्दिनँ, तर जुन सोचको साथ हामीले ल्याएका थियौँ त्यो अनुसार अहिलेको नेपाली जुन हाम्रो कल्चर छ, राजनीतिक वातावरण छ, त्यसअनुसार अहिले तुरुन्तै फिट भइसकेको छैन।
समस्या पैदा भयो नि त, महँगो पनि भयो, किनभने धेरै सरकार जनताले पाल्न सक्दैन, धेरै मन्त्री मुख्यमन्त्री पाल्न सक्दैन।
अब सुन्नुहोस्, अब यो देशमा तपाईँ जानुहोस्, 7 प्रदेशमा मन्त्रीहरू, मन्त्रीहरूका पिएहरू, मन्त्रीका सुरक्षा निकायहरू, सङ्घ सरकारका मन्त्रीहरू, सुरक्षा निकायहरू 275 र 59 ए उहाँहरू राष्ट्रिय सभाले पनि त पिए त पाउँछन्। भनेपछि यो खर्च हामी कसरी धान्न सक्छौँ? त्यसैले मैले मात्र के भन्न खोजेँ भनेदेखि समानुपातिक राख्ने नराख्ने त्यो सब पार्टी मिलेर सल्लाह गरौँ। मलाई सोध्नुहुन्छ भने व्यक्तिगत रूपमा समानुपातिक हटाउनु देशको लागि राम्रो,
समानुपातिक निर्वाचन प्रणाली हटाउनु देशको हितमा छ, यो पार्टीहरू तयार हुनु पर्यो र संघीयता 20 वर्षलाई स्थगन गर्ने, रोक्ने
हटाउनुपर्छ। अब एक होइन सहमति भएछ भने है, मेरो चाहिँ सुझाव हो कि माग होइन, सुझाव हो। नेपालका सबै पार्टीहरूलाई के सुझाव छ भने यो मेरो व्यक्तिगत सुझाव, 20 वर्षको लागि संघीयता स्थगन गरौँ, स्थगित गरौँ,
र निर्वाचन प्रणाली खारेज गरौँ।
खारिज होइन, होइन सुधार गरौँ, संशोधन गरौँ, निर्वाचन प्रणाली संशोधन गरौँ
समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित राष्ट्रपति आजको आवश्यकता हो, प्रचण्डको भनाइ।
राख्ने। सुन्नुहोस्, यो सुन्नुहोस् न, कुनै बेला पहिलो संविधान सभामा जब म पनि भित्रै थिएँ, संविधान सभा सदस्य भएर काम गरिरहेको थिएँ, त्यो बेला नेकपा एमाले कार्यकारी प्रधानमन्त्रीको छलफल गरेको हो, राष्ट्रपति कार्यकारी राष्ट्रपतिको हकमा काङ्ग्रेसको कुरा थियो। यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन।
काङ्ग्रेसको होइन, एमालेको होइन, माओवादीको थियो।
एक सुन्नुहोस् न, म भन्छु, प्रत्यक्ष राष्ट्रपति भन्दा पनि यदि सबै पार्टीको सहमत हुन्छ भने कार्यकारी प्रधानमन्त्री गर्न सकिन्छ,
प्रत्यक्ष निर्वाचित राष्ट्रपति माओवादीको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्न सकिन्छ।
सकिन्छ, त्यो सकिन्छ।
काङ्ग्रेस एमाले तयार हुनु पर्यो।
नेपाल जस्तो देशमा त्यो गर्दा होइन होइन होइन, काङ्ग्रेस र एमालेको गठबन्धन मात्र गएर पुग्दैन।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन त्यसमा तयार छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा जान?
म तपाईँलाई त्यो पनि भन्दैछु, होइन म भन्दैछु, म तपाईँलाई त्यसमा मैले अघि पनि भनिसकेँ, जे कुरामा संशोधन गर्ने हो सकभर संसदभित्र क्रियाशील भएका सबै पार्टीहरूको सहमति हुनु पर्यो।
तपाईँहरू त दुईटै मत छ आज,
सहमति भएन भने 2/3 छ।
सहमति भएन, दुईटै मतबाट पनि जान सकिन्छ।
अहिले सुन्नुहोस्, अहिले 2 वर्ष संविधान संशोधनको कुनै सम्भावना छैन, कुनै सम्भावना छैन।
अहिले 2 वर्ष संविधान संशोधन कुनै सम्भावना छैन। किन
छ केही टेक्निकल कारण छ।
भन्नुहोस् न जनतालाई, तपाईँ अनुभवी नेता हो, नलुकाउनुहोस् कुरा।
अहिले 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 माओवादी मित्रहरूले जुन गेम गरेर अहिलेसम्म आउँदै हुनुहुन्छ उहाँहरू, त्यो गेम उहाँहरूको काङ्ग्रेसले पनि बुझेछ, एमाले पनि बुझेछ। त्यसै यो दुईटा मिलेर गठबन्धन बनाएको त होइन त, त्यसै गठबन्धन बनाएको होइन, धेरै सोचेर। हेर्नुहोस्, म अघि पनि भने, आजको दिनमा देउपाजी, हाम्रा प्रधानमन्त्रीजी, प्रचण्डजी, म त भन्छु तीनजना बसेर अलिकति छलफल गरेर सहमतिमा जानु राम्रो। अब सधैँ प्रचण्डजीलाई चाहे मलाई नै चाहे अरूलाई नै भनौँ न, किन कुर्सी चाहियो? एउटा 32 सिटको त 18 महिना कन्टिन्यू तपाईँ खाएर आउनुभएको छ।
उहाँको चाहना थियो 5 वर्ष खाने,
88 सिट भएको नेपाली काङ्ग्रेस, 78 सिट भएको एउटा निलम्बन छ, 78 सिट भएको वा 79 सिट भएको नेपाली काङ्ग्रेस नेकपा एमाले साइड हुने, अनि 32 सिट भएको नेकपा माओवादी सधैँ प्रधानमन्त्री खाइरहनु पर्ने, त्यो कुरो प्रचण्डजीले बुझ्नुपर्छ कि पर्दैन? नैतिक हिसाबमा पनि उहाँले भन्नु पर्थ्यो, देउपाजी तपाईँ खानुहोस् या ओलीजी अब तपाईँ खानुहोस्। त्यस कारणले यी कुराहरू कमी कमजोरी भएकै हो।
त्यसो सेकुलर राष्ट्र चाहिन्छ चाहिँदैन हाम्रो देशमा? कि हिन्दू राष्ट्रमा लिएर जाने नेपाललाई?
सुन्नुहोस्, अहिले धर्मनिरपेक्ष सुन्नु, यो म अघि पनि भनिहालेँ, यो सवालमा सहमति नहुन सक्छ,
संविधान संशोधनमा त्यो विषयवस्तु आउन सक्छ, दलहरूको पनि सहमति हुँदैन हिन्दू राष्ट्र बनाउनको लागि,
हुँदैन हो, त्यो सहमति नहुन सक्छ। अब तपाईँ संशोधनको नाउँमा सिँगे संविधानै संशोधन गर्ने, अहिले संशोधन गर्नुपर्ने आवश्यकता मैले कहाँ मात्र देखेको छु भने निर्वाचन प्रणाली समानुपातिक हटाउने, इभेन 165 जुन छ त्यो पनि घटाउने। किन चाहियो त्यो 165?
सिट सङ्ख्या पनि घटाउने,
किन चाहियो नेपालमा सांसद? 2.75 करोडको देशमा बढीमा 125 गरौँ, 101 गरौँ, 125 गरौँ न, 165 किन गर्नु पर्यो? जनसङ्ख्याको आधारमा प्रत्येक जिल्लालाई एउटा पर्ने गरी जनसङ्ख्याको आधारमा 125 कोमा राखेर त्यहाँ पनि हामी 40 सिट घटाउँ न। 40 सिट भनेको त धेरै हो त। 40वटा प्रतिनिधि सभा सदस्य बाहिर जान्छन्, उसको पिए बाहिर जान्छन्, सुरक्षा निकायहरू बाहिर जान्छन्। त्यसैले अहिलेको आवश्यकता संविधान संशोधन गर्दा मैले हेरेको जम्मा दुईटा कुरा, एउटा संघीयतालाई के गर्ने, अर्को निर्वाचन प्रणाली। अहिले यो दुईटा बाहेक मेरो विचारमा
अरू विषयवस्तुमा तपाईँहरू संविधान संशोधन गर्न तयार हुनुहुन्न।
तपाईँहरू नभन्नुहोस्, मलाई भन्नुहोस्, तपाईँहरू पार्टीको होइन, अहिले सुन्नुहोस् न, म भन्छु
तपाईँको पार्टी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव होइन, तपाईँको व्यक्तिगत मत हुन्छ, पार्टीको यति शक्तिशाली नेताको व्यक्तिगत मत हुन्छ
हुन्छ, कहिले काहीँ हुन्छ, पार्टीको निर्णय नहुनुजेलसम्म हुन्छ
त तपाईँको प्रस्ताव त आयो नि त आज।
होइन। आयो, मैले भने नि सबै पार्टी सहमतिमा संघीयतालाई 20 वर्षको लागि स्थगित गरौँ, सम्पन्न भएपछि फेरि त्यसलाई लागू गरौँ, समानुपातिक कम्प्लिटली हटाइदिउँ, 165बाट घटाएर 125 गरौँ, जनसङ्ख्याको आधारमा गरौँ, अनि खर्चको पनि कटौती हुने भयो। अझै एक एक 21 मन्त्रालय किन चाहियो नेपालमा?
कतिवटा मन्त्रालय चाहिन्छ ठ्याक्कै?
म भन्छु 51 सालको स्वर्गीय मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि 9वटा मन्त्रीले चलाएको थियो कि चलाएको थिएन? त्यसैले बढीमा बढी 15देखि 16 भन्दा 17 नगरौँ,
बढी मन्त्रालय चाहिन्छ, 15वटा मन्त्रालय
15वटा मन्त्रालय गरौँ, त्यो पनि घटाउँ, त्यहाँ पनि ठुलो खर्च कटौती हुन्छन्। अब अहिले के छ, केही बिचमा जुन एउटा विकृति र विसङ्गति नेपालको राजनीतिकमा प्रवेश गरेको थियो, मन्त्री बनाउनलाई एउटा एउटा मन्त्रालयलाई तोडेर तीन तीनटा मन्त्रालय बनाएको थियो।
प्रदेशमा त्यही भइरहेछ र गाई यात्रा
त्यसैले आज मैले अघि भने नि, अब यो देशमा सबै प्रदेशमा पनि सबै प्रदेशसभा सदस्यहरू माननीय प्रदेश सांसद लेख्छ, त्यो माननीय प्रदेश सांसद लेख्ने अधिकार छैन उहाँहरूको। प्रदेशको मन्त्री पनि माननीय होइन, प्रदेशमा 3 जना मात्रै माननीय हुन्छ, प्रदेश प्रमुख, सभामुख र मुख्यमन्त्री। बाँकी त प्रदेश मन्त्री लेख्नुपर्ने ठाउँमा माननीय प्रदेश माननीय मन्त्री, प्रदेश पनि लेख्दैन माननीय मन्त्रीज्यू। अब सङ्घको मन्त्री हो कि तलको मन्त्री हो त्यो छुट्याउन गाह्रो। अनि सबैले प्याडमै लेख्ने गरेछ प्रदेश सांसद। यो प्रदेश सांसद लेख्ने एकछिन
लुट्ने काम भइरहेछ क्या, खाने काम, जनतालाई ठग्ने काम क्या। माननीय सांसद भन्यो, सुविधा खायो, आनन्द लियो।
एकछिन एकछिन मैले भने नि तपाईँलाई, यो अधिकार हाम्रो संविधानले दिएको छैन। माननीय लेख्न पाउने सङ्घीय सांसदहरू मात्रै हुन्, प्रतिनिधि सभा सदस्यहरू, राष्ट्रिय सभा सदस्यहरू मात्रै हो, तल
प्रदेश सांसदलाई माननीय लेख्ने अधिकार छैन।
छैन। तपाईँ इन्डियामा जानुहोस् न, प्रदेशको मन्त्रीहरूलाई माननीय भन्दैन, अनि नेपालको प्रदेश सभा सदस्यलाई पनि माननीय प्रदेश सांसद लेख्न पाइन्छ? खोइ त सरकारले यो चिज कन्ट्रोल गर्न सक्नु पर्यो।
अहिलेको सरकारले गर्नु पर्दैन केपी शर्मा ओलीले।
पर्छ, मैले भने नि गर्छौँ हामी, अब बिस्तारै बिस्तारै गर्छौँ। यो त केही कुरै भएन, संविधानले जे भनेछ त्यसअनुसार गरिदिनुहोस् भन्ने हो हामी।
त्यसो भए अब सरकारी ठगी प्रकरणमा छ नि, तपाईँले कसैलाई कारवाही गर्न सक्नुहुन्न है। सुन पानी छर्केर बचाउनु भयो, गजब छ है काङ्ग्रेस एमाले गठबन्धन।
तपाईँ प्रतिवेदन पढ्नु भएको छ?
जुन पानी छर्केर बचाउने काम गरेको होइन, होइन होइन, सुन्नुहोस् न, होइन,
छौ न टुप्पोको छ नि प्रतिवेदन त। प्रतिवेदनको अर्थ दोहोरो लाग्छ, डबल स्ट्यान्ड छ क्या त्यहाँ। एक ठाउँमा भनेको छ कारवाही गर्न सकिन्छ, अर्को ठाउँमा भनेको क्लिन चिट,
इस्यु वाइज छ, कुनै इस्युमा क्लिन चिट दिएको छ, तर त्यही व्यक्तिलाई अर्को इस्युमा त कारबाहीको माग त गरेको छ। कारबाही गर्दै नगर्ने त्यो त भनेको त छैन त। ढुक्क हुनुहोस्, यो सरकारले निर्देशन दिइसकेको छ, हाम्रो संसदभित्र त्यो पेश भइसकेको छ, संसदबाट कारबाहीको लागि सरकारको जिम्मा लगाइसकिएको छ, प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयले कारबाहीको प्रक्रिया अगाडि बढाइसकेको छ, दोषीमाथि कारबाही हुन्छ, ढुक्क हुनुहोस्, हुन्छ ढुक्क।
दोषीमाथि कारवाही हुन्छ। यो सरकारले कारवाही गर्न सक्छ।
त्यो त भविष्यमा देख्नु होला नि, गर्न सक्छ कि सक्दैन।
तपाईँ त क्याबिनेटमा सँगै काम गरेको व्यक्ति होइन, रवि लामिछानेसँग उप प्रधानमन्त्री तपाईँ हुनुहुन्थ्यो, उहाँ पनि उप प्रधानमन्त्री, तपाईँ भौतिक प्रधानमन्त्री, उहाँ गृहमन्त्री। त्यतिखेर द्वन्द्व थिएन, विवाद थिएन।
मलाई माननीय रवि लामिछानेजीको बारेमा के भन्नु छैन। मैले एउटै कुरा भनेको छु, प्रतिवेदनमा जे प्रस्तुत भएको छ, जे लेखिएको छ, त्यसअनुसार को को पर्छ? ऋषि धमलाजी पढ्नुहुन्छ कि म पढ्छु कि प्रचण्डजी पढ्नुहुन्छ कि देउपाजी पढ्नुहुन्छ कि हाम्रो सभापतिजी पढ्नुहुन्छ कि को को पढ्नुहुन्छ, सबैमाथि कारवाही हुनु पर्यो। तर यो सरकारलाई
तपाईँ कार्यवाहक प्रधानमन्त्री भएर काम गर्नुभयो, तर तपाईँले त्यतिखेर केही गर्न सक्नु भएन, रविजीलाई पनि साथ दिनुभयो है।
सुन्नुहोस् न, हामी एउटै क्याबिनेटका साथीहरू थियौँ।
कुरा मिल्थ्यो तपाईँहरूको?
सुन्नुहोस् न, अब मिल्ने कुरो मिल्ने नमिल्ने त कुरै आएन नि।
भन्नुहोस् न जनतालाई, तपाईँ कार्यवाहक प्रधानमन्त्री भएर काम गर्नुभयो प्रचण्ड विदेशमा जाँदा।
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, क्याबिनेटमा हाम्रो कहिले पनि विवाद भएन, कहिले पनि भएन विवाद। किनकि नेपालको संविधान मात्र होइन, जहाँ पनि जुन जुन पद्धति अनुसार हामी बढेका छौँ, जुन मोडलमा हामीले यहाँ संघीयता ल्याएका छौँ, त्यसमा क्याबिनेट भनेको प्रधानमन्त्रीको हुन्छ, मन्त्रीको हुँदैन। त्यस कारणले त्यो बेलामा हाम्रो जे पनि काम हुन्थ्यो सल्लाहले काम हुन्थ्यो।
त्यसो भए अब मलाई नेपालको विदेश नीतिको बारेमा संक्षिप्त प्रतिक्रिया दिनुहोस्। तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको विदेश विभाग प्रमुख हो नि, भारतसँग प्रधानमन्त्री केपी शर्मा ओलीको कस्तो सम्बन्ध छ?
हेर्नुहोस्, भारतसँग नेपाल सरकारको सम्बन्ध राम्रो छ, हिजो पनि राम्रो थियो, आज पनि राम्रो छ, भोलि पनि राम्रो रहिरहन्छ। अब परराष्ट्र नीति भन्ने कुनै पार्टीको हुँदैन, कुनै व्यक्तिको हुँदैन, यो देशको हुन्छ।
तपाईँ परराष्ट्र मन्त्री भएर काम गरे हो नि त,
म भन्दैछु यो देशको हुन्छ, म त्यही कुरा गर्दैछु, त्यो देशको हुनुपर्छ।
देशको छ परराष्ट्र नीति आज।
हो, यो बिचमा केही कुराहरू मिस्टेक भएको हो, जस्तो अब देउपाजी पनि प्रधानमन्त्री हुँदा अलिकति त्यो बेला कुरा गर्दैछु, अहिलेको होइन, चाहे प्रचण्डजी नै प्रधानमन्त्री हुँदाखेरि जुन सुझबुझको अनुसार अगाडि बढ्नु पर्थ्यो, पार्टीहरूलाई राखेर सल्लाह गर्नु पर्थ्यो, त्यो चाहिँ भएन। तर मैले के भन्न खोजेको भनेदेखि नेपालको आफ्नै एउटा स्वतन्त्र परराष्ट्र नीति छ, हामीले पञ्चशीलको आधारमा हामी अगाडि बढेका छौँ। हाम्रो परराष्ट्र नीतिमा कहीँ खोट लगाउने ठाउँ छैन, तर त्यसलाई कार्यान्वयन गर्दा हामी इमान्दारी साथ गर्नुपर्छ कि पर्दैन, त्यो सरकारले सोच्नुपर्ने कुरा हो।
त्यसो भए तपाईँहरूको आजको दिनमा भारतसँग राम्रो सम्बन्ध छ। प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि अमेरिका भेट्नुभयो, कुराकानी भयो। त्यसले गर्दा अब नेपाल भारत सम्बन्धमा आइस ब्रेक भयो, राम्रो सम्बन्ध राख्न अब नेपाल भारतका दुवै प्रधानमन्त्री तयार हुनुभयो त?
मैले अघि भनिहालेँ, आफ्नो आफ्नो देशको प्रतिकूल हुने गरी कुनै पनि राष्ट्रले त्यस्तो काम गर्दैन, आफ्नो देशको प्रतिकूल हुने गरी।
ठ्याक्कै भन्नुहोस् न।
अहिले पनि हाम्रा प्रधानमन्त्री, भोलि हुने प्रधानमन्त्री, हिजोका प्रधानमन्त्रीहरू पनि नराम्रो काम नगरेका होइन, राम्रै गरेको हुन्। तर अहिले जुन भन्नुभयो अहिलेको सरकारको सम्बन्ध कस्तो छ, मलाई त राम्रै लागेको छ,
भारतसँग असहमतिहरू छैन नेपाल सरकारको, नेपालको प्रधानमन्त्री।
खासै छैन। जे असहमति छ सीमा विवाद बारेमा, त्यो हामी डायलगबाट यसको चाहिँ भनौँ न एउटा निर्णय गर्छौँ, डायलगबाट त्यो समस्या समाधान गर्छौँ र गर्नु पनि पर्छ। न नेपाललाई कसैको एक इन्च जग्गा चाहिएछ, न नेपाल, न चिनलाई हामी दिन्छौँ, न चिनको लिन्छौँ, न हामी भारतलाई दिन्छौँ, न भारतको लिन्छौँ। हामी पडोसी देश त दुईवटा मात्रै छ हाम्रो, त्यसैले हामीले दुईटै देशसँग, चीन र भारतसँग उस्तै सम्बन्ध राख्नुपर्छ। एउटालाई चढाउने अर्कोसँग मित्रता गर्ने होइन।
त्यसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने सम्भावना छ, नेपालको प्रधानमन्त्री निम्ता दिइसक्नुभयो,
उहाँले निम्ता दिइसक्नु भएको छ, उहाँले समय मिलाएर आउने वचन दिनुभएको छ। अब उहाँको अब स्वाभाविक छ, 127-28 करोडभन्दा बढीको देशको प्रधानमन्त्रीलाई आफ्नै समस्या हुनसक्छ। त्यहाँ समस्याबाट मुक्त भयो भने मिलाएर उहाँ त पहिले पनि 3 पटक पटक आउनुभएकै छ। मै मन्त्री हुँदाखेरि पहिला 74, 75तिर, 76तिर तीन तीनचोटि उहाँ आउनुभयो नि त, नआएको त होइन त।
तपाईँले पनि भेट्नुभयो त्यतिखेर उहाँलाई, भारतीय प्रधानमन्त्रीसँग तपाईँको संवाद भयो।
किन नभेट्नु? म इन्डियामा भेटेँ, यहाँ भेटेँ, यहाँ पटक पटक भेटेँ, जनकपुरमा भेटेँ, काठमाडौँमा भेटेँ, हयातमा। मैले भन्न खोजेको के भनेदेखि भेट्नु भनेको ठुलो कुरा होइन। कुरा के छ भने दुई देशको सम्बन्ध राम्रो गर्नुपर्छ, विकल्प छैन। यो नेपाल र इन्डियाको सम्बन्ध त, भारतको सम्बन्ध त ऐतिहासिक सम्बन्ध हो, धार्मिक दृष्टिकोणले छ, सामाजिक दृष्टिकोणले छ। सम्बन्ध त हाम्रो कसैले बिगारेर त बिग्रिँदैन। जनताको, नेपाली जनता र भारतीय जनताको सम्बन्ध त नङ मासु जस्तो छ। इन्डिया स्वतन्त्र हुँदाखेरि नेपालीहरू गएर त्यहाँ क्रान्ति गरेको हो। नेपालमा पनि पञ्चायती व्यवस्थाको विरुद्धमा सङ्घर्ष हुँदा गणतन्त्र ल्याउनसम्ममा पनि भारतीय जनताले पनि साथ नदिएका त होइन त। जसरी नेपालबाट मनमोहन अधिकारीजी, बीपीजीहरू गएर इन्डियामा आन्दोलन गर्नुहुन्थ्यो, त्यो त एउटा सम्बन्धको कारणले हो। तर त्यो भइसकेपछि नेपालको पोलिटिक्समा अरूले हस्तक्षेप गर्नु हुँदैन।
त्यसो भए अब हामी एउटा निष्कर्षमा पुगौँ। पछिल्लो समय तपाईँ मन्त्री हुँदाखेरि, भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि बालेन शाहसँग तपाईँको टक्करै पर्यो, वार पर्यो, तपाईँ झुक्नु भएन। तर अहिलेको सरकार झुकिरहेछ क्या, बालेनले जे गर्यो ठिक गर्यो भनेर भन्न थाले मान्छेहरू।
हेर्नुहोस्, एउटा कुरा मैले के बुझिनँ, तपाईँ नेपालको एउटा स्थापित पत्रकार, म व्यक्तिगत रूपमा बालनजीलाई चिन्दिनँ, जनकपुरकै मान्छे हो उहाँ, तर म चिन्दिनँ उहाँलाई। आजसम्म यसरी बसेर मेरो कहिले जीवनमा कुरा भएकै छैन। तर अहिले जुन काठमाडौँमा बालनले यो गर्यो, कुरै भएन।
तपाईँ भौतिक पूर्वाधार मन्त्री हुँदा पनि बालेन शाहसँग कुरै भएन,
मेरो कुरा सुन्नुहोस् तपाईँ। अहिले जुन प्रकारको सामाजिक सञ्जालमा छ्यापछ्यापी आइरहेछ, म तपाईँलाई एज ए स्थापित पत्रकारको रूपमा सोध्न चाहन्छु तपाईँसँग, ल बालनजीले, हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालनजीले एउटा राम्रो काम गरेको मलाई बताइदिनुहोस् त, एउटा काम। म भन्छु तपाईँलाई, काठमाडौँको जति ठुला ठुला सहर सडकहरू छ, फुटपाथहरू छ, सङ्घीय सरकारले बनाइदिएका छ। भूकम्पमा बिग्रेका कुराहरू, चाहे त्यो धरहरा होस्, चाहे दरबार हाई स्कुल होस्, चाहे के भन्छ रानी पोखरी होस्, चाहे अन्य भवनहरू होस्, भएभरको सङ्घीय सरकारले बनाइदिएछ। महानगरपालिका, म बालनजीलाई केही व्यक्तिगत रूपमा भन्न चाहन्न, महानगरपालिकाले एउटा काम गरेको मलाई तपाईँ भन्नुहोस् त, यो काम महानगरपालिकाले गरेको छ
तर महानगरपालिकाले गरेको काम तपाईँले रोकिदिनु भयो, त्यतिखेर गएर डोजर लगाएर तपाईँले चाहिँ बालेन शाहलाई धक्का दिनुभयो।
होइन? त्यो बेलामा अहिले पनि भन्दैछु म, त्यो त्यसरी महानगरपालिकाले त्यो काम गर्नै नहुने, त्यो अधिकार क्षेत्र उहाँहरूको छैन। अहिले सङ्घीय सरकारले छोडिदिनु हो भने काठमाडौँ के महानगरपालिकाले बनाउन सक्छ? सक्दैन नि त, मलाई थाहा छ नि, सक्दैन। त्यो बेलामा उहाँ गैर कानुनी रूपमा तोडफोड गर्नुभएको थियो। अहिले पनि जुन उहाँले बनाउनु भयो स्टे अर्डर पनि, जुन अदालतले उहाँलाई स्टे अर्डर दियो काममा बाधा नगर्नु, त्यो अदालतको संवैधानिक अदालतले गर्नुपर्ने निर्णय एउटा पूर्णावेदन अदालतले गर्न पाउँदैन कि त्यो पनि गलत तरिकाले आएको निर्णय हो। म च्यालेन्ज त गर्दिनँ अदालतलाई, सम्मान गर्छु उहाँको निर्णयलाई।
तर अदालतको निर्णय नमान्ने भनेर तपाईँहरू भनिराख्नु भएको छ पछिल्लो समय।
होइन, सुन्नुहोस् न,
बालेन शाहले भन्नुभयो नि त, जस्तो काठमाडौँभित्र खोलामा नदीमा घर बनाउँदा 20 मिटरभन्दा भित्र बनाउन पाइँदैन, बाहिर मात्रै बनाउनु पर्छ। त्यसमा तपाईँको सहमति कि असहमति?
20 मिटरमा त सहमति हो नि, सहमति छ होइन?
सहमति छ। 40 मिटरमा
हामीले के भनेका हौँ भने, यहाँ सुन्नुहोस् न, अदालतको निर्णय आयो, सुन्नुहोस् न, अहिले निर्णय आयो,
अदालतको निर्णय आयो नि त, त्यो निर्णय मान्ने कि नमान्ने?
विभिन्न पार्टीहरू यसलाई कसरी भ्याकेटमा जानुपर्छ सुन्नुहोस् न।
भ्याकेटमा जानुपर्छ भन्ने प्रधानमन्त्रीले भन्नुभएको छ, काङ्ग्रेसले भनेको छ
त्यसैले यसमा म अहिले 20 मिटर छोड्ने कुरा त जायजै हो। नदीको छेउमा 20 मिटरमा वास्तवमा गार्डन बनाइदिनुपर्छ है, पाइँदैन, त्यो बनाउनु हुँदैन, सहमति छ 20 मिटरभित्र है।
20 मिटरभित्र घर बनाउन पाइँदैन, त्यसमा तपाईँको पनि सहमति छ। अब बालेन शाहले चाहिँ केपी शर्मा ओलीले किन गाली गरिरहेको छ पछिल्लो समय, हेर्नु भएको छैन सोसल मिडियामा?
म एउटा कुरो म तपाईँलाई भन्नु, कसैको कस्तो सोच हुन्छ भने फलानु स्थापित मान्छेलाई गाली गर्दैमा म नेता हुन्छु, हुनसक्छ त्यही सोच हाम्रो मेयर साहबमा छ कि काठमाडौँको मेयर साहबमा, कि हामीले नेकपा एमालेको अध्यक्ष केपी ओलीलाई, नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई गाली गरेर म नेता हुन्छु सोच यदि छ भने उहाँले त्यो सोच त्याग्नु पर्यो। तर मलाई लाग्दैन उहाँ पढे लेखेको मान्छे हो, त्यस्तो सोच छैन होला। कतिपय कुराहरू त होइन, म भन्छु यहाँ बालेनजीलाई पनि युज गरिएको छ।
तर बाहिर बालेन शाहले जे भन्यो ठिक भन्छन् मान्छेहरू, वा वा बालेन शाह भन्छन्।
बालेनजीले नबोलेको कुरा पनि मिडियाले लेखिदिन्छन्। सुन्नुहोस् है, किन लेख्छन्? अन्तर्विरोध बढाउनलाई। कहिलेकाहीँ होला महानगरपालिकाले गर्नुपर्ने काम गरेन, यसमा कुनै दुई मत छैन। तर जति बालेनजीको बारेमा आइरहेको छ, बालेनले भनेकै हो त्यो कुरा पनि सही होइन, सबै कुरा हो। कतिपय मिडियाहरूले मनगढन्त कुराले पनि लेखिदिन्छ। त्यसैले यदि यस कुरामा बालेनजी होसियारी साथ, सतर्कताका साथ उहाँ राजनीतिमा आउनुभएको छ, जनताले विश्वास गरेको छन्, अझ पनि 2.5 वर्ष 2.5 वर्ष बाँकी छ, 2.5 वर्षमा अहिलेसम्म त केही गर्नु भएन। अब पनि सङ्घीय सरकारलाई विश्वास गरेर सङ्घीय सरकारको साथ लिएर काठमाडौँलाई राम्रो बनाउनुपर्छ। अनि के यो महानगरपालिका यो नेपाल सरकारको मातहतको निकाय होइन र?
बालेनजीले जस लिनु भएको छ नि त, मैले गरेको सबै कुरा काठमाडौँ उपत्यकामा पुल बनाएको मैले हो,
अहिलेसम्म कहाँको पुल बनाउनु भएको छ?
सडक फराकिलो बनाएको मैले हो,
सुन्नुहोस् न, अब यसमा नजाउँ, मैले अघि भनिहालेँ। महानगरपालिकाले जति ठुला ठुला सडकहरू हेरिरहनु भएको छ, अब अहिले जानुहोस् त उहाँको मातहतको सडकहरूको हालत कस्तो छ। महानगरपालिका जानु त, असनको गल्लीमा जानुहोस्, इन्द्रचौकको गल्लीमा जानुहोस्, ठमेलको गल्लीमा जानुहोस्, मान्छे हिँड्न सकिरहेको छैन। त्यो मिडियाले किन लेख्दैन? अनि सङ्घ सरकारले बनाइदिएका ठुला ठुला सडकमा कसैलाई खडा गरेर यो फलानुको सिटी, यो फलानुको यो, त्यो होइन।
बालेन सिटी। रघुवीर महासेठजी, तपाईँ दुईपल्ट भौतिक पूर्वाधार यातायात मन्त्री बन्नुभयो, तर विपद व्यवस्थापन पूर्व तयारी तपाईँले पनि गर्न सक्नु भएन है।
सुन्नुहोस्,
सडकको अवस्था हेर्नुहोस् त, कन्त बिजोग छ,
म हुँदाखेरि पहिला सडकको अवस्थामा इतिहासमै नभएका कामहरू हाम्रा प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीको नेतृत्वको सरकारमा म पनि थिएँ, त्यो बेलामा सबै मिडियामा आइसकेको छ, म समय लिन धेरै चाहन्न। अहिले त हामी 4 महिनामा जस्ट सकेका थियौँ। अहिले पनि हामी बजेटमा सबभन्दा बढी समय दियौँ।
तर सडक राम्रो बनेन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, तयारी त हामी लागेका थियौँ।
पूर्व तयारी भएन क्या हाम्रो।
अहिले पनि सुन्नुहोस् न, अहिले पनि जुन प्रकारको प्राकृतिक विपत्ति आयो, सोचभन्दा बाहिर प्रकारले आयो नि त। अहिले पनि त सडकलाई त ठाउँ ठाउँमा सकभर छिटोभन्दा छिटो त।
अब वैकल्पिक मार्गहरू हामीले बनाउन सकेनौँ, जस्तो राजधानीबाट काठमाडौँबाट हामी जाने सडकको कुरा गरेको रघुवीर महासेठजी,
अब म तपाईँलाई भन्छु सुन्नुहोस् है, अहिले राजधानीभन्दा बाहिर होइन, धेरै छ, धेरै छ।
तपाईँ धेरै सडकमा गएर हेरेको नेता हो नि होइन?
अहिले अब काठमाडौँमा तपाईँ सुन्नुहोस् है, जस्तो हेटौडै जानलाई पहिले एउटा दक्षिणकाल सिस्नेरी बाटो थियो, अहिले चितलाङ बाटो पनि बन्दैछन्। के भन्छ तपाईँको दामन भैँसे बाटो पनि छँदैछन्, यताबाट बिपी राजमार्ग छँदैछन् मधेस जानलाई।
होइन, फराकिलो सडक बन्न सकेन, एउटा मूल सडक
होइन, अब त बन्दैछ नि। अहिले चाहिँ
नागढुङ्गाबाट मुगलिङसम्म पुग्ने खोइ त सडक, फोर लाइनको सडक
त्यो त अहिले त 4 लाइनमा त ठाउँ ठाउँमा 4 लाइन 2 लाइन त बनाउँदैछ नि त।
बनाउनु पर्छ क्या। अब तपाईँको लागि त सम्भावना भयो भने यता तपाईँ भविष्यमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर बाटो भएन क्या, ठुल्ठुला बाटो भएन, फराकिलो बाटो भएन, फोर लेनको बाटो भएन, 4-5वटा गाडी छ नि एकैसाथ गुड्ने सडक भएन।
होइन, त्यो त सुरु त्यो टेन्डरै भइसक्यो नि। सुन्नुहोस् न, मुगलिङदेखि लिएर सब, अब सुन्नुहोस् है, सबै ठाउँमा 4 लेन नहुन सक्छ। नेपालको जुन प्राकृतिक रूपमा जुन प्रकारको बनोट छ, पहाड काटेर तपाईँले 4 लेन कहाँबाट गर्नुहुन्छ? पहाड काटेर सबै ठाउँमा 4 लेन त हुँदैन। हुने ठाउँमा 4 लेन गर्नु पर्यो, 2 लेन अनिवार्य हुनैपर्छ। सिङ्गल लेन नगर्ने भनेर सङ्घीय सरकारले पहिले निर्णय गरिसकेको छ। त्यसैले त्यही निर्णय अनुसार अहिलेको सरकार पनि अगाडि बढिरहेको छ।
अब कम्युनिस्टहरू मिल्न सक्दैनन्।
मैले अघि पनि भन्ने,
प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओलीको बिचमा सहमति सहकार्य कति सम्भव छ?
सबभन्दा पहिले आफूले गरेको कमी कमजोरी स्वीकार गर्नु पर्यो। अहिले नेकपा समाजवादी जसको नेतृत्व माधव नेपालजी गर्दै हुनुहुन्छ, उहाँ साँच्चीकै कम्युनिस्ट पार्टी हो कि होइन त्यो पनि त हामीले विचार गर्छौँ नि त। उहाँको एक्टिभिटिज के छ, उहाँको कारणले कम्युनिस्ट आन्दोलनलाई कति क्षति भएको छ, त्यो कुरो त हामी हेर्छौँ नि त। मैले अघि भनिहालेँ, यसैपालि हामी 4 महिनाको सरकारमा माधव नेपालको पनि सहयोग लिएका थियौँ, सरकारको लागि मात्रै, सैद्धान्तिक रूपमा होइन फेरि। त्यस कारणले यो कुरो माधवजीले स्वीकार गर्नु पर्यो, भएका कमी कमजोरी स्वीकार गर्नु पर्यो, प्रचण्डजीले पनि स्वीकार गर्नु पर्यो, अनि एक ठाउँमा किन आउन सक्दैन?
एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टी यस एक ठाउँमा आउन सक्छ?
मैले भन्दिनँ नि, पहिला त
गठबन्धन बन्न सक्छ चुनावमा?
अहिले चुनावमा गठबन्धन बन्ने मैले कुनै सम्भावना देखेको छैन माओवादीसँग, समाजवादीसँग। तर मैले अघि भनिहालेँ, राजनीतिकमा असम्भव हुँदै हुँदैन, तर सम्भावना मैले देखेको छैन, तर असम्भव पनि छैन। त्यस कारणले उहाँहरूले कमी कमजोरी स्वीकार गरेर फेरिपट्टि आउनुभयो भने नेकपा एमाले त्यसलाई सकारात्मक रूपमा चाहिँ लिन्छ।
त्यसो दसैँ कसरी मनाउनुहुन्छ यसपटक तपाईँ? कहाँ मनाउनुहुन्छ? जनताको बिचमा जानुहुन्छ जानुहुन्न?
म जनताको बिचमा जाँदैछु, आजै जाँदैछु।
त्यसो जनताको बिचमा गएर दसैँ मनाउने जनकपुरमै बसेर मनाउने?
स्वाभाविक हो। जनकपुरमा बस्छु, जहाँका जनताले मलाई यो ठाउँमा पुऱ्याएको छ, तपाईँसँग कुरा गर्ने ठाउँमा पुऱ्याएको जनताको बिचमा त म जानै पर्छ र म अब गएर 10-15 दिन जनताकै बिचमा बस्छु।
दसैँमा तपाईँ निकै सक्रिय हुनुहुन्छ, कस्तो परिकार खान मन पराउनुहुन्छ, तपाईँको जीवनशैली कस्तो सरल होला? किनभने तपाईँ त सम्पन्न परिवारको एकजना सदस्य, तपाईँको परिवारको कुरा गर्ने हो नि, यो देशको छ नि लगानी विकास र समृद्धिमा पनि योगदान दिएको परिवार हो नि त, होइन?
होइन, त्यतातर्फमा जान चाहिएन। म एकै शब्द भने तपाईँलाई,
उपेन्द्र महतो, वीरेन्द्र महतो, जुली महतो, रघुवीर महासेठ, शक्तिशाली परिवार।
म तपाईँलाई एउटै कुरा भन्छु, जसरी तपाईँ मनाउनुहुन्छ घर व्यवहारमा, म पनि घर व्यवहारमा पनि बसेर, घर परिवारमा पनि बसेर मनाउँछु। जनताको बिचमा साधारण तरिकाले जुन हाम्रो नेपाली एउटा चलन छ, दाल भात तरकारी माछा मासु, त्यही हो।
होइन, तपाईँ सम्पन्न मान्छे गरिब जनताको घरमा गएर
सम्पन्न होइन, हामी सम्पन्न कहाँबाट हुन्छौँ? देश सम्पन्न भइसकेपछि हामी कहाँबाट सम्पन्न हुन्छौँ? देश सम्पन्न भयो भने मात्र हामी सम्पन्न हुन्छौँ। हामी कुनै व्यक्ति, नेपालका खरपतिहरू जति धनी भए पनि आम नेपालीलाई हेर्ने दृष्टिकोणमै उहाँहरूलाई विदेशमा त हेरिन्छ नि त, नहेर्ने हो र हेरिन्छ त। त्यस कारणले जबसम्म देश सम्पन्न हुँदैन, 10-20 जना 50 जना 100 जना धनी हुँदैमा देश धनी हुँदैन, देश सम्पन्न हुँदैन। त्यसैले पहिले जनतालाई धनी बनाउनु पर्यो। हामी राजनेताहरू सोच्नु पर्यो, हामी आफूमा भएको कमी कमजोरी त्याग्नु पर्यो। जुन विश्वासको साथ जनताले संसदमा पठाएको छ, सरकारमा पठाएको छ, जनताको विश्वास तोड्नु भएन। यति हो मेरो कुरा।
जनताको चाहना अनुसार काम गर्नु। Thank you so much रघुवीर महासेठजी,
तपाईँलाई पनि धन्यवाद, तपाईँको इन्टायर टिमलाई पनि धन्यवाद।
हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.